नमस्कार, स्वागत छ। अब हामी सुरुवात गर्छौं अक्षय तृतीयाको बारेमा। यो नाम सुन्दैखेरि अक्षय, क्षय नहुने भन्ने अर्थमा रहन्छ। कुनै पनि काम तपाईले गर्नुभयो भने, पुण्य कर्म गर्नुभयो वा पाप कर्म गर्नुभयो भने त्यो क्षय हुँदैन। पाप पनि अक्षय भएर बस्छ, पुण्य पनि अक्षय भएर बस्छ। र यसलाई आखा तृतीया, आखा तीज, अक्षय तीज पनि भनिन्छ। र यसलाई विशेष गरेर हिन्दू धर्मावलम्बी र जैन धर्मावलम्बीले विशेष महत्त्वको रूपमा लिइन्छ भने धर्म आर्जन गर्नका लागि, पुण्य आर्जन गर्नका लागि, धन आर्जन गर्नका लागि विशेष अवसरको रूपमा लिइन्छ। यसलाई पितृलाई खुसी बनाउने सन्दर्भका आधारमा पनि यसलाई विशेष पर्व मान्ने गरिन्छ भने वैशाख शुक्ल पक्षको तृतीया तिथि अक्षय तृतीया हो। यसै दिनमा परशुराम जयन्ती, हयग्रीव जयन्ती यसरी बताइन्छ भने विशेष यो वर्ष 2077 सालको वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि चाहिँ तिथिको घटबडले गर्दा 13 गते परशुराम जयन्ती, 14 गते अक्षय तृतीया परेको छ। यस्तो अवस्था रहेको छ। यसमा उत्सव, दान, पूजा गर्दाखेरि राम्रो हुन्छ भनेर बताइन्छ भने 12वटा महिनाका सबै तृतीयाहरू विशेष मानिन्छन्। त्यस मध्येमा पनि युगादि भनिन्छ भने यो त्रेतायुग, सत्ययुग सुरु हुने दिन अक्षय तृतीयालाई चाहिँ झन विशेष मानिन्छ। त्यसमध्येमा पनि रोहिणी नक्षत्र झन विशेष मानिन्छ भने यदि अक्षय तृतीयाको दिनमा रोहिणी नक्षत्र परेन भने कुत्सित मानसिकता भएका, राक्षसी प्रवृत्ति भएका व्यक्तिहरू सबल आउँछन्, सबल हुन्छन् भन्ने गरिन्छ। यसपालि रोहिणी नक्षत्र सहितको तृतीया परेको छ भनेपछि झन बढी विशेषता रह्यो पुण्य आर्जन गर्नका लागि। सँगसँगै सोमबार पनि परेको अक्षय तृतीया भयो भने झन धेरै महत्त्वपूर्ण मानिन्छ। यसपालि 2077 सालमा त्यो अवस्था छैन, आइतबारको दिनमा अक्षय तृतीया पर्दैछ। र सँगसँगै यसलाई ज्योतिष शास्त्रमा स्वयं सिद्ध मुहूर्त पनि भनिन्छ। आफसे आफ मुहूर्त। यो दिनमा कुनै विशेष काम गर्नुपर्ने अवस्था रह्यो भने सामूहिक काम भन्नुपर्छ यसलाई, व्यक्तिगत काम होइन। विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, यो व्यक्तिगत काम हो। तर सामूहिक काम गर्नु पर्यो, व्यापार व्यवसाय सुरु गर्नु पर्यो, जुन कुरासँग धेरैजनाको समुच्चय लगानी हुन सक्छ, समुच्चय कर्म हुन सक्छ, समुच्चय प्रगति उन्नति हुन सक्छ, त्यस्तो स्थितिमा चाहिँ स्वयं सिद्ध मुहूर्तहरूका दिनमा चाहिँ हेराइरहनु पर्दैन भन्ने प्रचलन पनि रहेको छ परापूर्वकालदेखि। जस्तो श्री पञ्चमी, यो पनि स्वयं सिद्ध मुहूर्त अन्तर्गतमा पर्छ, यो दिनमा हेराइरहनु पर्दैन। विवाह पञ्चमी, यो दिनमा हेराइरहनु पर्दैन भन्छ। फेरि जोड्यौँ हामीले, यो व्यक्तिगत होइन, सामूहिक काम गर्नका लागि, व्यक्तिपरक काम होइन भनेर जोड्यौँ र परोपकार गर्नका लागि झन धेरै राम्रो मानिन्छ। सँगसँगै यसलाई भविष्य पुराणमा यसको अक्षय हुने कुरा बताएको छ, पुण्य वा पाप जे पनि अक्षय हुने भनेर बताएको छ भने सत्ययुग र त्रेतायुगको प्रारम्भ यही तिथिदेखि भएको थियो भनेर बताइन्छ भने भगवान विष्णुले नरनारायण, हयग्रीव र परशुरामको अवतार पनि यही तिथिका दिनमा लिएको यो बताइन्छ भने यसको सांस्कृतिक पक्ष पनि धेरै रहन्छ। यसलाई महायोग भनेर पनि अक्षय तृतीयालाई लिइन्छ। यो महायोग चाहिँ वर्षमा एक पटक मात्रै आउँछ भन्नाले यही अघि हामीले जोडेका थियौँ नि, योगको प्रारम्भ हुने दिन चाहिँ मात्रै सत्ययुग र त्रेतायुगको सुरुवात भएको दिन चाहिँ यही दिन एक मानिन्छ भने यसलाई विघ्न विनाशक दिन पनि भनिन्छ, सबैभन्दा उत्तम दिन भनेर यसलाई विघ्न विनाशक दिन भनिन्छ भने यसमा अर्को कुरा के रहेछ, गर्मी महिनाको यस दिनको दिन चाहिँ भगवान श्री विष्णुको पूजाआजा गरियो, आराधना गरियो, सातु सर्वत चढाइयो वा बालीबाट ल्याएको जौहरूबाट चढाइयो अनि त्यसको जौको सातु बनाइयो, खानेपानी बनाइयो र वितरण गरियो, दान गरियो भने अक्षय तृप्ति हुन्छ, अक्षय फल प्राप्त हुन्छ। सुस्वास्थ्य, दीर्घायु, परोपकार दृष्टिबाट पनि यसलाई विशेष महत्त्व मानिन्छ। सँगसँगै पौराणिक कथा अनुसार विष्णुले परशुराम अवतार लिएकाले यस दिनलाई परशुराम जयन्ती पनि भनिन्छ। यसको बारेमा हामीले हिजोको कार्यक्रममा चर्चा परिचर्चा गरिसकेका छौँ भने चार धामहरूमध्येमा बद्रीनाथ धामको ढोका यसै दिन अर्थात् अक्षय तृतीयाको दिन खोलिन्छ र सँगसँगै यस शुभ तिथिमा गरिएका दान, पुण्य, हवन, दक्षिणा आदि सबै पुण्य कर्म चाहिँ अक्षय फल प्राप्त गराउने किसिमको हुन्छ यसरी बताइन्छ भने यो एक विशेष शुभ कर्म गर्नका लागि अत्यन्त राम्रो मानिन्छ। वेद व्यासले यसै दिनमा महाभारतको रचना प्रारम्भ गर्नुभएको थियो भनेर बताइन्छ भने लोकमान्यता छ कि अक्षय तृतीयाका दिन रोहिणी नक्षत्र परेको दिनमा तपाईले गरेको कर्म विशेष फलदायी हुन्छ, बल बुद्धि हुन्छ। तर यो परेन भने पुण्य कर्म भन्दा पनि पाप कर्महरूमा आकृष्ट हुने व्यक्तिहरूको चाहिँ बल वृद्धि हुन्छ, यसरी बताइएको छ भने यस दिन पानीले भरिएको कलश, जुत्ता, गाई, भूमि, स्वर्णदान गर्नु विशेष राम्रो मानिन्छ भने पितृहरू पनि खुसी हुन्छन्, पितृको तर्पण पनि गर्ने दिन मानिन्छ भने यो शरबतमा चाहिँ दालचिनी, ल्वाङ, सुकमेल, अलैँची, मह, चिनी, सक्खर, मिश्री मध्ये कुनै एक चिज वा सबै चिज मिसाएर जौको सातु दान गर्ने गरिन्छ, यसलाई विशेष राम्रो मानिन्छ भने बुढाबुढीलाई छाता, लौरो, कपडा, जुत्ता दान गर्ने गरेमा पितृहरू खुसी हुन्छन् भनेर यसरी बताइन्छ। यसै दिन कैलाशवासी महादेव र हिमालयकी छोरी पार्वतीको विवाह भएको दिनका रूपमा पनि लिइन्छ भने शास्त्रीय विधान अनुसार आज दियो, कलश, गणेश पूजा गरेर कलशमाथि अष्टदल लेखेर तामाको थाली राखेर अष्टदलमा पूजा गरिन्छ। यसो गर्दाखेरि विशेष फल प्राप्त हुन्छ। र वृन्दावनको श्री बाँके बिहारी लालको मन्दिरमा यसै दिन श्री विग्रहको चरण दर्शन गर्न सकिन्छ। अन्य दिनहरूमा यसलाई लुगाले ढाकेर राखिन्छ भने यो अक्षय तृतीयाको दिनमा चाहिँ दर्शन गर्न दिइन्छ। जुन मनुष्यमा यो दिनमा तीर्थ स्नान गर्दछ त्यसलाई अनेकौं पापबाट मुक्ति मिल्दछ भनेर यसरी बताइन्छ भने यही दिन परशुरामको पनि पूजा गर्ने, अर्घ्य दिने गरेमा पुण्य फल प्राप्त हुन्छ, यसरी पनि बताइएको छ भने श्रीकृष्णले पनि यस तिथिलाई परम पुण्यमय मान्नु भएको छ। यस दिन मध्याह्नभन्दा पहिले नै स्नान, जप, तप, होम, स्वाध्यायन, पितृतर्पण, दान आदि सम्पन्न गर्नाले अक्षय तृप्ति, अक्षय पुण्य प्राप्त हुन्छ भनेर बताइन्छ भने वैशाख महिनामा गर्नु नहुने कामहरू भनेर बताइएको छ। जस्तो कि वैशाख महिनामा तेल नलगाउनु अरे, दिउँसो नसुत्नु अरे, भुइँमा सुत्नु अरे, तीर्थमा नुहाउनु अरे, राति नखानु अरे र दुई पटक भोजन नगर्नु भनेर बताइन्छ। महिनाभरि यो काम गर्न सकिएन भने पनि यदि अक्षय तृतीयाको दिनमा यो गर्नुभयो भने तपाईको यो पुण्य चाहिँ अक्षय हुन्छ, यसरी पनि बताइन्छ। अब सँगसँगै नेपालको तर्फबाट हेर्ने हो भने नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भएका कारणले गर्दा काम गर्नुपर्छ, गर्मी हुन्छ, सातु खाने, यस्तो उस्तो कुखुरा खाने रहन्छ भने सँगसँगै ललितपुरको पुलचोकमा भगवान मच्छेन्द्रनाथको तर्फबाट बटुवालाई शरबत पानी खुवाउने चलन छ। त्यहाँनिर जस्तो किसानहरू खेतीमा काम गर्न जाने आउने भएका कारणले गर्दा पनि परापूर्वकालदेखि यो शरबत खुवाउने, सातु खुवाउने, दह्रो बनाउने काममा जानका लागि भगवानको पनि आशीर्वाद रहोस् र शरीर पनि स्वस्थ रहोस् भन्ने हिसाबले यो प्रचलन चलाइएको पाइन्छ। र सँगसँगै यसको एउटा विशेष कथा पनि रहेको छ। परापूर्वकालमा एक गरिब वैश्य बस्दथे। उनी अत्यन्त गरिब थिए, खाना लाउन अप्ठ्यारो थियो, तर पनि उनले भगवानप्रति अत्यन्त आस्थावान थिए र उनले सधैँ यो अक्षय तृतीयाको व्रत बस्थे र त्यो व्रतको प्रभावले अर्को जन्ममा उनी धनी कुलमा जन्म लिन पाए। धनी कुलमा जन्म लिएपछि उनको मनोकामना आधाउधी पूरा भयो। सँगसँगै उनले त्यो अक्षय तृतीयाको दिनको व्रतलाई छोडेनन्। नछोडेका कारणले गर्दा उनमा दया, क्षमा, करुणा, बुद्धि युक्त भए र परमगति प्राप्त गरे भनेर यसरी कथा बताइन्छ। हामीले संक्षेपमा बतायौँ यो कुरा अक्षय तृतीयाको कथा। र मत्स्य पुराणमा विष्णुको पूजा गर्नाले राजसूय यज्ञको फल प्राप्त हुन्छ भनेर यसरी बताइएको छ भने यो पितृहरू खुसी गर्ने विशेष महान अवसरका रूपमा पनि लिइन्छ अक्षय तृतीयालाई। यसरी हामीले अक्षय तृतीयाका बारेमा विशेष कुराहरू राख्यौँ र यहाँनिर शास्त्रले चाहिँ कसरी बताउँछ भने हामी शास्त्रोक्त कुराहरू पनि जोड्छौँ। जस्तो शास्त्रले बताउँछ, यत् किञ्चित दीयते दानम स्वल्पम वा यदि वा बहु तत्सर्व मोक्षयम यस्मात् तेने य मोक्षया स्मृता। यसरी बताउँछ शास्त्रले, दिएको कुरा अक्षय हुन्छ भनेर। अनि सँगसँगै एष धर्मघटो दत्तु ब्रह्मविष्णु शिवात्मक अस्य प्रदानात् तृप्यन्तु पितरोपि पितामहा गन्धौदकं तिलैमिश्रं सान्नं कुम्भं फलान्वितं पितृभ्य सम्प्रदास्यामि यक्षयमुपतिष्ठतु। यसरी बताइन्छ। जुन कुरा दान गर्नाले आफ्ना पितामह पितृपितामहहरू खुसी हुन्छन् भनेर यसरी शास्त्रमा बताइएको छ। यो कुराकानी हामीले राख्यौं। गरिब दुखीलाई सेवा गर्नाले, अत्यावश्यकीय चिज खानेकुरा लाउने कुरा दिनाले अक्षय तृतीयाको दिनमा विशेष फल प्राप्त हुन्छ। यो कुराकानी जोड्दै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीले सामाजिक काममा पनि संलग्न रहेर केही काम गरिरहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। लकडाउनको समयमा वृद्धाश्रममा विशेष गरेर खानको लागि चामल दालको केही अभाव हुने हो कि भन्ने खट्को भइरहेको छ। अहिले आउने जाने मान्छेहरू आउने जाने क्रम कम भएका कारणले गर्दा विभिन्न स्थानबाट हामीलाई सरसहयोग आउने क्रम पनि जारी छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा त्यहाँ नजिकमा हुनुहुन्छ भने ल्याएर केही दाल चामल सोझै पनि तपाईँले दिन सक्नुहुन्छ। यो कुराकानी राख्यौं र सँगसँगै हामी उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट साथीभाइहरूलाई कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दछौं। यसमा पनि तपाईँले साथ, सहयोग, समर्थन वा प्रचार प्रसारमा साथ दिन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, यही कामना गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।